यत्रो जनतालाई छल्ने, ठग्ने,
छल्ने के को छल्ने? म घोटाला गरेको नै हस्ताक्षर गरेर त लिने त्यो पैसा हाम्रो ओके हुन्छ, दिन्छ, सबैको सामने त हुन्छ।
त्यहाँ हस्ताक्षर किन गर्नुभयो? 1,10,000 लिने सहमति कसको आदेशमा गर्नुभयो?
पैसा मैले खाने हो?
तपाईँले खानकै लागि गर्नुभएको छ त्यहाँ।
नै खाने लाको कहाँ गरेको छु? नै
के भयो यो?
सल्लाह कई के त बुही न परली बात।
हमरा ने नहीं पूछ के तोरे टलो ऐसे के डायरेक्ट चार पाँच मनाइ मिल के तो कहाँ हुई हमरे फेर गाउँ मनाइ हुइटे जे।
तो आता दिन तो तुझे काहे कुछ बोल्नु त?
तो तोरे एक टेट बलाई सकलो, तोरे बलाइलो हमरा ने हमारा टाटे गाउँ मनाइ बटे हमने बलाई सकलो तोरे।
नहीं नहीं आता थे
तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो? हो, काङ्ग्रेसको कार्यकर्ता हो?
काङ्ग्रेसकै अनि त्यो सदस्य मात्रै, सदस्य मात्रै।
के हुनुहुन्छ? काङ्ग्रेसको के हुनुहुन्छ अहिले? काङ्ग्रेसको सदस्य हो।
हजुर।
अनि तपाईँको नेता वडा सदस्यले, वडा सभापतिले जे भन्यो त्यही मान्ने तपाईँ झोले हो?
नै, त्यो त मानेको छैन।
अनि किन दिनुभयो त? सुन्नु न,
भ्रष्टाचारी नेता अब नहीं चाहिए गांव में, नहीं उनचा उद्धार नहीं कई पाई ने झन झन डुबैते जाते, सड्डा के सड्डै डुबैते जाते। अब ऐसिन भ्रष्टाचारी है नहीं चाहिए यहाँ। ऐसा करत ने कि दुनिया है लूट के सारा अपन उनचा पेट भर ठाई और जनहन ऋण में डुबै ठाई।
कैलालीमा नेपाली कांग्रेसका वडा सभापतिले एउटा माछाको ताल ठेक्का दिएको घटना बाहिर आएको छ। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 को बनवर्षा गाउँमा रहेको मेग्नम सामुदायिक वन उपभोक्ता समूहलाई जानकारी नदिकन एक्लै एउटा होटलको कोठामा बसेर कागज गरिकन 4 बिघा माछाको ताल ठेक्कापट्टा दिएको घटना बाहिर आएको छ। वडा सभापतिले भनेका छन्, कागज मसँग छ, मैले नै कागज गरेको हो।
पत्र कोसँग छ?
नहीं पत्र सबै क्लियर देखाउने हो।
कहिले देखाउनुहुन्छ?
कहिले देखाउने? अब आज भर्खर नै ल्याउन जान्छु।
अहिले ल्याउनु जाउन त पत्र।
अहिले ल्याउन जाने नानी हामी समुदायको मान्छे हो, हामी समुदायको मान्छे मिलेर जाने हो, मलाई थाहा छ।
त त्यो पत्र कहाँ छ भन्नु न भने।
नै पत्र मैले राखेको छु घरमा।
घरमा? तपाईँ घरमा जाउँ न त,
म अहिले आउँदैन, अब टाइम छैन। मेरो बुढी बिमार छ।
म बाइकमा पुर्याइदिन्छु बुढीको।
नै बाइकमा होइन, मेरो बुढी घरमा हुन्छ, एक्लै छ, बिमार छ, त्यो हिँड्न सक्दैन हजुर।
जाउँ न त घर जाउँ। अनि तपाईँ त अघि भलमान शाहको घरमा छ भन्नुहुन्थ्यो त,
नै भन्नु त्यो क्लियर भइहाल्छ नि।
एकजना नेपाली कांग्रेस कैलालीका जिल्ला कार्य समिति सदस्यलाई उनले 1,10,000मा दिएको भन्ने घटना बाहिर आएको छ। यस विषयमा रिपोर्टिङको लागि हामी यहाँ पुगेका छौँ। यस विषयमा यस सामुदायिक वनका उपभोक्ताहरू, सामुदायिक वनका अध्यक्ष, यहाँका बुद्धिजीवी, समाजसेवी, शिक्षकहरूले के भन्छन् त, हेर्नुहोस् यो सामग्री। यहाँको शुभ नाम?
राधा कुमारी चौधरी। हामी बुझेकै छैनौँ, थाहै छैन।
के भयो त?
खै अब कसरी पो दिए, अलिअलि हल्ला मात्रै सुनेका छौँ। आज बैठकमा यही छलफलको विषयमा आएपछि अलिअलि थाहा भयो, ठेक्का दिए कि अब बेचे, कसरी गरे के गरे थाहै छैन हामीलाई।
ठेक्का दिए कि भन्ने पनि हो।
खै अब ठेक्का दिएको हुन् कि बेचेको हुन् त्यो पनि थाहा भएन राम्रोसँग, अझै त खुलेकै छैन।
उहाँ वडा सभापतिज्यूलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु।
उहाँ कस्तो मान्छे हुनुहुन्छ?
ओ कस्तो भनिदियो अब।
एकदम फटहा।
हजुर, कैसल मनाइ भयो?
फटहा। फटहा मनाइ हो एकदम।
फटा मनाइ भयो?
फटहा त हो एकदम। गाउँ बिग्रिया, गाउँ सप्रिय नै हो कि गाउँ बिग्रिया हो।
उहाँले चाहिँ यो जुन ताल, माछा ताल तपाईँहरूको चाहिँ सामुदायिक वनभित्रको ताल थियो नि, त्यो ताल चाहिँ ठेक्कामा अर्कै व्यक्तिलाई दिनु भन्ने आएको छ। त्यो दिइसकेपछि त्यो गाउँमा बैठक बसे पनि भन्ने छ, त्यहाँ तपाईँले थाहा पाउनुभयो बैठक बसेको?
नाइ नहीं पता पहिले कबू नहीं।
तपाईँको यो सामुदायिक वनको ताल तपाईँहरूको साझा सम्पत्ति उहाँले चाहिँ ठेक्कामा दिइदिनु भयो आफै, यसलाई कसरी लिनु भएको छ? बेच्न मिल्छ?
नहीं, कहाँ बेच्न मिली अकेले?
ठेक्कामा दिनु मिल्छ?
नहीं, कहाँ मिली अकेली बिना नहीं सबके सहमति से। अब सबको जनतन के सहमति हुई तबे तो जनता माजुर हुई तो दिही, नहीं हुई माजुर तो नहीं दिही।
पूर्व सामुदायिक वनको अध्यक्ष हुनुहुन्थ्यो, थाहा छ?
हाँ।
त्यो समयमा कसरी चलाउनु भएको थियो सामुदायिक वन?
ऊ कहाँ चलाए, ऊ तो और खत्म, जम्मा खत्म परले रहे, जम्मा ऋण ऋण सब कैले बा। अब तो अब सब तीरथ है अब।
अहिलेको समूहलाई तिरिरहेछ।
हजुर।
अब तपाईँहरू चाहिँ यो विषयमा कुनै यो तपाईँहरूको ताल यहाँबाट ठेक्का दिएको कुनै जानकारी छैन?
छैन, कुनै जानकारी छैन हामीलाई।
समूहले तपाईँले जानकारी गराएन?
गराएन।
अध्यक्षज्यूहरूले, यहाँको सचिवज्यूहरूले जानकारी गराउनु भयो?
गाउँलाई थाहै छैन। अब कोही कोही अब
अहिले तपाईँहरू यो बैठकमा आउनु भएको छ, के भनेर बोलाउनु भयो?
खै अब समितिको बैठक छ जाउँ भनेर बोलाएको, अब कस्तो हो के हो नबुझेर आएको, अब कस्तो बैठक हो के हो भनेर अब समितिमा जुट्नुपर्ने, समितिमा जाने, के कस्तो बैठक हो अब त्यति मात्र चिराकीले भन्नुभएको कि आज समितिमा बैठक छ आउनु गाउँमा त्यस्तो भनेर जुटाएको।
अहिलेसम्म जानकारी छैन तपाईँलाई?
अहिलेसम्म जानकारी छैन के हो के हो कस्तो बैठक हो त्यो पनि अझ खुलेकै छैन। बैठकमा आएर 11 बजेदेखि आएर यहाँ कति 1-2 बज्न लाग्यो, केही थाहै छैन।
तपाईँ सामुदायिक वनको कार्य समिति सदस्य हुनुहुन्छ, शुभ नाम हजुरको?
प्रेमी चौधरी।
अब उपभोक्ताहरूलाई बोलाउनु भयो, बोलाइसकेपछि कुनै जानकारी छैन भनिराख्नु भएको छ?
कुछ जानकारी नहीं देनै, अत्रै जानकारी देनै कि कह के बैठक बैठना बा कह के, समितिन के बैठक बैठना बा, वन समिति के बैठक बैठना बा कह के कनै, वैसी के पता नहीं देनै कि कह के टलुआ हमार हिना मिना हुई कि लेहोर ओहोर दै देनै कह के कुछ पता नहीं हो। हमरे नहीं कुछ चीज समूहक में नहीं कुछ पता नहीं हुई पहले, समुदाय में नहीं कुछ कोई फे नहीं हो खबर पहले। अब जे डेले हुई वो कर लिए अब एक एक चुटी उरट उरट बाट उरट ना ओटरै में किल पता मिलल बा या लेहुया देहुया मनाइटे हुई परल। भ्रष्टाचारी नेता अब नहीं चाहिए गाँव में, नहीं उनचा उद्धार नहीं कहीं पाई, ने झन झन डुबैते जाइटे, सड्डा के सड्डै डुबैते जाइटे। अब ऐसिन भ्रष्टाचारी है नहीं चाहिए यहाँ। ऐसा भ्रष्ट करत नहीं कि दुनिया है लूट के सारा अपन उनचा पेट भर ठाई और जनहन ऋण में डुबै ठाई। ऐसिन भ्रष्टाचारी अब नहीं चाहिए, ऐसिन भ्रष्टाचारी है आप यहाँ से हटै न बावै। ऐसिन भ्रष्टाचारी है आप यहाँ रखना नहीं चाहिए। ये भ्रष्टाचारी है सड्डै के सड्डै नूकल से नूकल एकदम नहीं नुकना चाहिए। आप कुछ खुल्ला में देखना चाहिए तभी तो जानब कि कह के ये भ्रष्टाचारी हो हमारे लिए इतना दुश्मनी बा कह के। कैसिन मनैया हुई एकदम सदै के सदै नूकल के नूकल नुकते जैना, एकदम मनैन के लिए छुपती जीना, हमार हस मनैन के पता ही नहीं रहना। जबकि बिगार कई के सकना तब पता हुई ना कि कह के बिगारे कैसे कल आप का चाहल कह के। तब अब वैसिन मनै का करबो, छटकरिया मनै टेंगाई परे लागत कि कह के। अब वो बरवार मनै ऐसिन कह दिहल ते अब हमरे का करी कह के, हमार ते अब कुछ उनचे नहीं हो कह के बोलना ते कुछ बोलले से फिर नहीं बोलले से फिर हमार हस मनैन के कुछ मतलब नहीं हुई जाए। ते जानल बात फिर नहीं जानल हस छुपाई परे लागत। अब का करी हमरे का करी कि छोट में नहीं हुई। अब हमरी है कहल से नहीं कहल ठीक हुई जाए। अब 1,10,000 डेले बा, मतलब कि डेले बा ऊ मनैया ठेक्का ले हुई मनैया फिर हमरी जाने परल, ओ डेहुया मनैया फिर जाने परल। के कर हाथ हम डेले टाई कौन मनैया पैसा बुझले बा हमरे जाने परल। ये ओ यहाँ सुनो ये बात फेन बा, ई टलो में जे चाहे जे ठेकेदार बनल हुई, चाहे जे ठेकेदार बनल हुई, चाहे जैसी के मच्छी डरले हुई, चाहे छोट रहे चाहे बड़ रहे, गांव मनै कुछ हस्तक्षेप कर दी तो कोई फे नहीं यहाँ अड्डा मुड्डा नहीं लगाई पाई, यहाँ कुछ ऊंचा नहीं करे पाई कि कह के तई मोर बिगाड़ कर ले डांर लियूं याह लियूं वाह लियूं कुछ नहीं करे पाई यहाँ।
यो त समूहको ताल हो नि, तपाईँहरूको सामुदायिक वनको ताल हो।
ये
साझा सम्पत्ति है फेरि
साझा संपत्ति है ये अपन बनाए खोजत ये अपन नहीं बने सेखिन, ये चाहे जैसी के हुइले से साझा संपत्ति।
तपाईँहरूको समूहमा छलफल भएर निर्णय भएर चाहिँ दिनु पर्थ्यो होला होइन?
हजुर।
तर चाहिँ निर्णय नगरिकन गाउँमा ठुला बडा बसेर निर्णय गरेर चाहिँ एउटा नेतालाई चाहिँ ताल हस्तान्तरण गर्नुभयो ठेक्कामा भन्ने सुन्नु भएको छ तपाईँले?
हजुर हजुर। हाँ, अस्ति ही सुनली कि कह के दुई चार मनै बैठ के अब लेहल देहल मनैन के हमार पता नहीं हो कौन मनैया लेहल कौन मनैया देहल, हमरे नहीं हुई पता ते हमार पता ही नहीं होते, हमरे नाम खुल्ला नहीं करे सकब, हमार पता ही नहीं हो नाम खुल्ला ही नहीं करे सकब। ओटै हवाई मात्रै कि सुनटी के कह के ताल दै सक नहीं मनै कह के देहल कह के के हो ठेकदारो हमरे खुल्ला रूपले चिन्हे नहीं हुई सकले ना, मनैया देहल मनैया फे नहीं हुई जनले, वो खुल्ला रूपले चिन्हे फे नहीं हुई सकले। हमरी ते चिन्ह चाहल कौन मनैया देहल ते कौन मनैया लेहल, हमरे चिन्ह चाहल तब जाके हमरे ऊ मनैया सोझे कहब कि कह के तै टलवटी ले लेते मने गाँव मने कुछ कर दी ते तै तोर कुछ नहीं लागी, कुछ अड्डा मुड्डा नहीं लागी। ओ 18 से 18 मच्छी जहाँ ये ठेक्का हिसाब से दे लेता डार के हेर ली गाँव मने पूरा मार के चाहे खाई चाहे बजाए बगाई वो मतलब नहीं करब हमरे। सड्डी राम हमरे कहब कि गाँव मने मारो कोई आए ते नहीं दे।
कोही आए पनि दिनुहुन्न।
दर्शकबिन, उहाँ सामुदायिक वनको सदस्य हुनुहुन्छ, उहाँलाई पनि यो ठेक्का पट्टा भएको कुनै जानकारी छैन। अहिले यहाँ ठेक्का भएको भन्ने अहिले भर्खरै उहाँले थाहा पाउँदै हुनुहुन्छ। यो ठेक्का कसले लगायो, कहाँबाट लगायो, कसले लग्यो, 1,10,000 लगेको भन्ने घटना बाहिर आइसकेपछि यति बेला थुप्रै उपभोक्ताहरू यहाँ आइपुग्नु भएको छ। यो मेघनाम सामुदायिक वन उपभोक्ता समूहलाई कुनै पनि जानकारी नदिएर एकजना काङ्ग्रेसका वडा सभापतिले गाउँमा दुई चारजना पार्टीका हामीले राखेर निर्णय गरेर हामीले चाहिँ हस्तान्तरण गरेका हौँ भनेका छन्। त्यो पनि काङ्ग्रेसकै एकजना नेतालाई दिएको भन्ने खुल्न बाहिर आएको छ। त्यस विषयमा हामी थप कुराकानी गर्नेछौँ।
अब ऊ त एकदम गलत हो जे। अब गाउँको साझा सम्पत्ति है, एकै मनै अपन सिंगल सम्पत्ति त बनाइ नै मिली। अब हमरे भर्खर आसपट मिलल कि गाउँको मनै साझा सम्पत्ति है, एकै मनै ठेक्का दिते ऊ गलत हो जे। वैसे है हमरे गाउँको मनै सहमति बिल्कुल नहीं जनाबी, कैसे ठेक्का देने का करने, वो मच्छी डार फेली है, मच्छी डार ली कले से गाउँको मनै हमरे जब फे तलोम पेल के मार के खाबी, वटर चाहिँ हमरे गाउँको मनै करब।
तपाईँहरूको समितिले एक्सनमा जान्छ होइन?
हाँ, समिति है तो साथ देहे परल, समिति है फे पता नहीं हो तो समिति गाउँको मनै साथ देहे परल त्यो वन समिति।
तर तपाईँहरूको सामुदायिक नक्सामा चाहिँ यो वनको चाहिँ ताल छ।
हजुर हजुर।
तपाईँलाई जानकारी छ?
थाहा छैन जानकारी, मलाई केही थाहा छैन।
तपाईँलाई पनि जानकारी छैन?
अहँ।
अहिले थाहा भर्खरै पुगेर थाहा पाउनुभयो।
हजुर सर, भर्खरै थाहा पाएको छु। अनि मलाई के
अब के गर्नुहुन्छ यस्तो बेच्ने र लिने मान्छेलाई के गर्नुपर्छ?
कारबाही गर्नुपर्छ, अब के गर्ने।
गङ्गाराम चौधरी।
यो वनको समितिमा हुनुहुन्छ कि अर्थात् उपभोक्ता हुनुहुन्छ कि के हो?
सर म पहिल्यै पनि पहिला गएको उसमा थिएँ समिति।
समितिमा अहिले उपभोक्ता हुनुहुन्छ।
अहिले उपभोक्ता छु।
अब यो तपाईँ उपभोक्ता रहेको वनको ताल चाहिँ एकजना व्यक्तिले अर्कै मान्छेलाई समितिलाई खबर नगरिकन ठेक्का दिएको भन्ने थाहा पाउनुभयो?
आज भर्खरै पाएँ म त, पहिला थाहा थिएन मलाई सर।
यो के भयो? यो ठिक भयो कि गलत भयो के हो यो?
यो त गल्ती भयो त, यो त सार्वजनिक चिज हो त, सबैले सोधेर दिनुपर्ने थियो त, हो कि नै?
तपाईँहरू कसैलाई सोधिएन?
नाइ कहाँ, उनीहरू 5-6 जना मात्रै थिए, यस्तै भन्दै थिए म त।
कसैलाई थाहा छैन? उपभोक्तालाई पनि छैन, समितिलाई पनि छैन।
त्यस्तै त होला, त्यही भएर त गराइल सरले के भन्नुभयो,
यो गाउँको कस्तो मान्छे हुन् उनीहरू
यिनीहरू त अब के भनौँ सर,
भन्नु न?
अब पहिल्यैदेखि गरेका हुन् यिनीहरू, हो कि नै? त्यो अब गर्दैछन् त नेतागिरी।
पहिलेदेखिका नेता होइन?
म बुद्धिसागर चौधरी, यहीँको स्थानीय बासिन्दा हो सर।
अब यो ताल चाहिँ विगत लामो समयदेखि 2 वर्षदेखि ठेक्काविहीन रह्यो, त्यसपछि चाहिँ हामीले ठेक्का लगायौँ भन्ने खालका कुराहरू पनि आए।
हजुर
त्यसपछि फेरि समितिको भनाइ छ हामीलाई जानकारी नदिकन जेठमा माछा निकाल्यौँ, अहिले चाहिँ अर्कै कोही मान्छेले लगाइदियो भन्ने पनि छ। विविध विषयहरू देखियो।
हजुर
यहाँको बुद्धिजीवीको हैसियतले तपाईँले बुझेको, यहाँको स्थानीय पनि हो, एक बौद्धिक लेभल, त्यसैमा टिचर हो तपाईँ होइन?
हजुर हजुर।
तपाईँले बुझेको के हो वास्तविक यो तालको कहानी लाग्दो यो विषय के हो खास?
यसमा खास गरी के हो भने सर, यो 2 वर्ष यो खालि त्यसै ठ्याक्क नदिएरै बाँझो नै छोडेको त होइन सर, होइन। योभन्दा पहिलाको ठेकदार म आफै स्वयं आफै हो। अब त्यसमा मैले 1 वर्षको कन्ट्र्याक्ट गरेर माछा हालेको थिएँ, आम्दानी लिन सकेन। ताललाई चाहिँ थोरै ढिलो लिएको कारणले, माछा फस्टाउन नसकिएको कारणले 1 वर्ष केही हुँदैन ताल क्षेत्रमा, जसको कारणले मैले सम्पूर्ण समाज मार्फत अनुरोध गरेँ, मलाई 2 वर्ष विधिवत तरिकाले खुल्ला ठेक्का बोलाइदिनुहोस्। यदि ठेक्का आह्वान गर्नुहुन्छ भने म सक्छु, बढेर लिन सक्छु भने म नै लिन्छु, यदि हुँदैन भने ठिकै छ, जो ठेक्का भनेको बढ्तामा गर्ने त हो, अब जो बढेर लिन सक्छ त्यो त्यही लिन्छ, उसैको नाममा सदर हुन्छ भनेर गर्दाखेरि गाउँलेहरूले मान्नु भएन।
सक्छ।
सिधा सिधा अर्थमा बुझ्दाखेरि उहाँहरूले मलाई ठेक्का नदिने मुरमा नियतमा, त्यही नियतमा हुनुहुन्थ्यो। तर अब पहिलाको के थियो भने वन समिति मार्फत नै यो ठेक्कालाई, यो टाललाई ठेक्का दिएको कारणले मेरो बुझाइमा अहिलेको हकमा पनि मैले जब गाउँलेले दबाब गर्दाखेरि मैले बाटो क्लियर गरिदिएँ, आफ्नो माछा निकालेँ, फाइदा ठ्याक्कै एक्ज्याक्ट अब कुन महिनामा भनौँ भने
तपाईँले कहिले छोड्नुभयो? जेठमा?
वैशाख होइन, कार्तिकतिर हो, कार्तिक समथिङ गते यस्तै मैले ताललाई खाली गरिदिएँ सर। ताललाई खाली गरिदिएपछि अब मोटामोटी ड्युरेसनको हिसाबले 1.5 वर्ष मैले खाएँ। 1.5 वर्षको मैले अब 1 वर्षको पुरै ठेक्का तिरेँ, जसमा समितिमा सहमति अनुसार दिनुपर्ने माछाहरू पनि दिएँ होइन। लगभग 30-35 हजार जतिको मैले माछा उपलब्ध गराएँ समितिलाई, 2 पटक मैले माछा उपलब्ध गराएँ।
त्यसमा ठिकै छ, त्यो मैले त्यति गर्दासम्म गाउँलेले त्यसमा सहमति चाहिँ जुत्यो, ठिकै छ यति दिनुभयो, जति ताल ठेक्का तिर्नुपर्ने भयो तिर्नुभयो, उहाँहरूको अब कहानी सक्यो भनेर छोडिदिनु भयो। त्यसपछि अब यति समय आइसक्दा पनि वन समितिले हुन त अलिकति कमजोरी गरेकै हो यसमा। अहिलेसम्म अब यो सिजन भनेको तालको ठेक्का दिने समय होइन, फागुन चैतमै जतिखेर ताल खाली थियो त्यतिखेरै तालको ठेक्का आह्वान गरेर दिइसक्नु पर्थ्यो, त्यति बेलासम्म दिएन। अब अहिले आएर भर्खर हिजो आजकै कुरा हो, मैले अब प्रत्यक्ष देखेको त होइन, सुनेको कुरा चाहिँ तालले ठेक्का लगाइसक्नुभयो अरे, त्यो पनि कन्टीमा एउटा कोठामा बसेर तालको ठेक्का लगाउनु भयो।
त्यो समितिले लगाएन,
समितिले लगाएन सर, गाउँलेको एक दुईजनाको सहमतिले के के गरे तिनीहरू। अब वास्तवमा भन्दाखेरि उहाँहरू धेरै खुरापाटी गर्ने मान्छे हो, हामी चिनिसकेका छौँ।
उहाँहरूको आरोप छ तपाईँले पनि पैसा दिनु भएन भन्ने।
नै मैले त आफ्नो यो पुरै समाज छ सर, पुरै समाज छ होइन, मैले पैसा तिरेको नतिरेको मेरो सब थोक प्रमाण पनि छ, उहाँलाई मोबाइल बैंकिङ गरेको मसँग अझै स्टेटमेन्ट पनि छ होइन।
अब बुद्धि सागर भन्ने मान्छे अघि उहाँहरूले नाम भन्दै हुनुहुन्थ्यो बुद्धि सागर, अब अहिले आएर हजुर नै हुनुहुँदो रहेछ। हामी होइन, बुद्धि सागरले 80,000 अझै दिएन भन्ने छ।
म नै हो सर, त्यसमा एक रुपियाँ बकाया त्यसमा छैन सर। त्यसमा यदि नै त्यसमा मेरो एक रुपियाँ बिरोजु छ भने अझै म तिर्छु, मेरो नाममा निकालिदिनुहोस्। तर मैले योभन्दा अगाडि पनि मैले भने ठिक छ, मेरो 10,000 बाँकी थियो, 10,000 मैले बाँकी तिरे पनि त्यो नयाँ समुदायको अध्यक्षलाई थाहा छ त्यो कुरा होइन। त्यहाँ उहाँले पनि अब त्यो पैसा कहाँ लगाउनु भएको छ त्यसको स्रोत पनि मलाई खुलाइदिनु भएको छ, यही फिल्डमा लगाइदिनु भएको छ, त्यो 10,000 रुपियाँ सामाजिक कार्यमा लगाउनु भएको छ, एकदमै राम्रो गर्नु भएको छ। अहिलेसम्म एकैछिन सर, 3 वर्षको अन्तरालमा 3 नै 4-5 वर्ष उहाँहरूले कार्य अवधि वन समितिको कार्य अवधि चलाउनु भयो, उहाँहरूले कुनै किसिमको हिसाब नदिएको कारणले अलिकति मैले हिसाबमा चाहिँ अडिएकै हो है। म पैसा तिर्दैन, तपाईँहरूले हिसाब किताब क्लियर देखाउनुहोस्। मलाई थेली समेत देखाउन मानेनन्, फाइनल अडिट रिपोर्टसम्म देखाउन मानेनन्।
अब यहाँनिर विगतको समितिको यो कुराहरू भयो, तपाईँहरूको यो पुरानो त छँदैछ। अहिलेको लेटेस्ट विषय उठान गरिरहँदा जस्तो समितिलाई जानकारी नदिकन जो कोही यहाँ गाउँका नेताहरूले ठेक्का दिएको विषयलाई यहाँले कसरी लिनुभएको छ?
एकदमै यो त त्यसरी गर्नै मिल्दैन सर, किनकि योभन्दा अगाडि बटम लाइन के थियो भने विधानमा पनि त्यो कुरा वन समुदायको हाटाभित्र यदि ताल क्षेत्र छ भने, ताल छ भने त्यो वन समुदायले उपभोग गर्न पाउने भन्ने विधानमै उल्लेख भएको छ हैन। विधानलाई मिचेर अहिले योभन्दा अगाडि 2 वर्ष चाहिँ उहाँहरूको हालीमुहाली वन समुदायमै थियो, वन समुदाय मार्फत ठेक्का दिनुभयो। आज आएर गाउँमा किन लानुभयो? नेताको हैसियतले ठेक्का दिन मिल्छ त? नेता भनेको ठेक्का दिने मान्छे हो, त्यो त हुँदैन नि सर, त्यो हुनै सक्दैन सर।
हो त्यही भने
यो ठेक्कालाई खारेज गर्नुपर्छ, वन समुदाय मार्फत ठेक्का हुनुपर्छ।
यो 12 नम्बर वडाको जान्ने बुझ्ने बुद्धिजीवी मान्छे होइन, अनि यो ताल चाहिँ वनको ताल तपाईँहरूले ठेक्कामा लगाउनु मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर। वनको ताल चाहिँ ठ्याक्कमा त्यस्तो चाहिँ नियमले त मिल्दैन होइन।
किन लगाउनु भयो? नमिल्ने काम किन गर्नुभयो?
यो गाउँमा चाहिँ हल्का यो छलफल भएको हो हेर्नुहोस्, गाउँभरिको मान्छेसँग।
कोसँग छलफल भयो? गाउँभरिसँग छलफल गर्ने हो कि वनको उपभोक्तासँग छलफल गर्ने हो?
अब उपभोक्ता भन्दाखेरि सबै हामी त उपभोक्तै हौँ।
यहाँ अहिले तपाईँको अगाडि कतिजना उपभोक्ता हुनुहुन्छ? 100 भन्दा बढी उपस्थिति हामीले डायरीमा देखेका छौँ। एकजना मान्छेलाई थाहा छैन ताल ठेक्का लागेको। को उपभोक्तासँग छलफल गर्नुभयो?
यो तपाईँको उपभोक्ता भनेको तपाईँको पहिले नै यो भलमन्साको रोहबरमा चाहिँ गाउँमा चाहिँ छलफल भएको सामान्य
वनसँग, वनको समितिसँग छलफल गर्ने कि उपभोक्ता? त्यो भलमान्सासँग। भलमान्सा भनेको एउटा गाउँको मान्छे भयो होइन। अब तपाईँहरूले वनको काम कारबाही गर्दा त वनको अध्यक्षसँग, वनको समितिसँग, वनको उपभोक्ता आम उपभोक्तासँग गर्ने कि एउटा नेता बडासँग गएर आफ्नो नेतालाई दिने? तपाईँ के काङ्ग्रेसको कार्यकर्ता हो?
यो काङ्ग्रेसको कार्यकर्ता होइन म त केही नै बस गाउँको जान्ने बुझ्ने व्यक्ति मात्रै हो।
के हो त तपाईँ? जान्ने बुझ्ने भए हुनाले त्यो बेच्नु भयो ताल?
मैले त बेचेँ होइन,
कसले लियो? 1,10,000 कसले बुझ्या छ?
म यहाँ त बुझेकै छैन, अहिले बुझेकै छैन।
बुझेको कसले हो? कसले बुझेको? मसँग बुझेको भनेको तपाईँको रेकर्ड छ। अनि तपाईँहरूले सम्झौता कोसँग गर्नुभयो? सम्झौता कहाँ छ?
सम्झौता छ त,
कोसँग छ?
सम्झौता सामान्य एउटा छलफल भएको कारणले हामी चाहिँ पहिले नै गाउँभरिको मान्छेको अगाडि गएर चाहिँ गाउँभरिको मान्छे पनि सल्लाह गरे, सल्लाह गर्ने बित्तिकै चाहिँ ऊ यहाँ सुन्नु, यहाँ सुन्नु न, हामी सबै उपभोक्ता हो, हामी सबै नै यो हो, मैले माने होइन।
त्यो गाउँभरिको मान्छे भने को हो भने? यी मान्छे को हुन्? यी गाउँका मान्छे होइनन्? यो गाउँको हो कि होइन? होइन होइन, यो तपाईँको अगाडिको यो गाउँको मान्छे हो कि होइन?
अनि हामी सबै एउटै हो भनेर चाहिँ तपाईँको
तपाईँ यहाँ वनमा बसेर वनको कार्यालयमा छलफल गर्ने कि काहीँ दारू खाने भट्टीमा गर्ने?
दारू खाने भट्टीमा त गर्ने होइन।
हो, अनि कहाँ गर्नुभयो त? यत्तिका मान्छेलाई यहाँ वनको कार्यालयलाई थाहा छैन, अनि एउटा गाउँमा गर्ने अनि हामीले गाउँको मान्छेले गऱ्यौँ भन्ने?
यहाँ सुन्नु न, तपाईँको चाहिँ अहिलेको कुरा होइन, कमसेकम 2 महिना अगाडिको कुरा हेर्नुहोस् होइन। गाउँभरिको मान्छे चाहिँ छलफल गरे, गाउँभरिको मान्छे छलफल गरेर चाहिँ यसको निकास चाहिँ तपाईँको 2 वर्षसम्म चाहिँ त्यतिकै रह्यो होइन। अब उही बेला चाहिँ हामीले चाहिँ गाउँको विकासको लागि के गर्ने भनेर चाहिँ हामी चाहिँ एउटा गाउँभरिको निर्णयको मुताबिक उनीहरू चाहिँ गाउँभरि
तपाईँ फेरि गाउँभरिको भन्दै हुनुहुन्छ होइन? यो वनको उपभोक्ता 194 जना छन् हो। 194 जना मध्ये 100 जनाको उपस्थिति अहिले यहाँ छ। कहाँ छ? जुन ठाउँमा तपाईँ उभिनु भएको छ। यो ठाउँमा उभिएका 100 जनालाई थाहा छैन, 100 जनालाई। अरू त अहिले फेरि आउनु भएन, कोही इन्डिया पनि जानु भएको रहेछ। अनि तपाईँले छलफल चाहिँ कोसँग गर्नुभयो भने? गाउँको भने को हो त्यो?
तपाईँको चाहिँ भलमन्सासँग सोधिहाल्ने। अब अहिलेको कुरा मैले गरिराखेको छैन, ऊ हेर्नुहोस् आउँदैछन् भलमन्सा, भलमन्साको रोहबरमा चाहिँ कागज गरेको हेर्नुहोस् नै, यो अध्यक्ष पनि उही बेला थिए हेर्नुहोस्।
भलमान्साको रोबरमा गर्ने कि अध्यक्षको रोबरमा गर्ने थिए?
अनि
अध्यक्षजी आउनु होला,
किन भनिराख्नु भएको छ कि यो त यो नहुने कुरा नगर्नु के,
तपाईँ पनि आउनु ल। अनि यहाँ अध्यक्षज्यूको रोबरमा गर्नुभयो, तपाईँको रोबरमा
यो अध्यक्षजीको रोहबरमा
होइन होइन होइन, मेरो रोबरमा होइन।
भयो यो काम? तपाईँको मिलेमत्तमा यतिका उपभोक्तालाई तपाईँले उल्लु बनाउन खोज्नुभयो?
नै नै होइन होइन, यो मिलोमतो होइन।
अनि तपाईँ हुनुहुन्छ भन्नुहुन्छ त उहाँ त।
होइन, मैले यिनीहरूलाई फोन गरेर एकजनाले मलाई बोलायो के हो भनेर, यिनीहरू के के हल्ला गरिरहेछन्। अनि म त्यहाँ गएँ, अनि यिनीहरू सब त्यहाँबाट भागिहाले। अनि मैले चाहिँ यो मन्दिरको ठ्याक्कै पकरेहरूको चोकमै
कहाँ हो यो छलफल भयो? कहाँ हो त्यहाँ उपभोक्ता? तपाईँको कतिजना उपभोक्ता थिए त्यो?
त्यो तिनजना मात्रै थिए, मलाई बोलायो। अनि त्यो बोलाइसकेपछि तिनजना, अनि
त्यही 3 जना हो गाउँले भनेको?
अहिलेको कुरामा गरिराखेको छैन, उहिलेको कुरा भनिराखेको छु नि त।
त्यसपछि मैले त मलाई बोलाउँदा त तिनजना मात्र थिए। अब तिनजनालाई मैले हेरेँ, अनि त्यसपछि त्यहाँबाट मैले भागेँ।
अहिलेको त दुई तिनजना मात्रै थिए।
3 जना को को थिए त्यहाँ?
त्यहाँ अब विराज र बच्चु र यहाँ चुल्लुराम थिए। पछि हरिशङ्कर र चौकीदार भुपू चौकीदार आए। अनि भुपू चौकीदारले हरिशङ्कर लिएर आफ्नो घर गइहाल्नुभयो। अनि म अब के गरौँ, अनि म त्यो दोकानमा चक्लेट सक्लेट खाएर चाहिँ म त्यसपछि ठ्याक्कै चाहिँ अब म पनि खेतमा जाउँ भनेर म त्यहाँबाट हिँडेँ।
अब तपाईँमाथि पनि आरोप छ, सुन्नुहोस् है, तपाईँमाथि पनि आरोप छ। तपाईँले दुई दुई वर्षसम्म यो ताल खेर फाल्नुभयो, यसलाई ठिक ठाउँमा ल्याउन सक्नु भएन भन्ने आरोप छ, के हो?
होइन होइन, यो 2 वर्ष 1 वर्ष चाहिँ उनीहरू त्यो बुद्धिसागर चौधरीले चाहिँ ठ्याक्क दिएको थिए। अनि त्यसको माछा चाहिँ बचेको। अनि पछि फेरि हामी छलफल गर्दा अनि उहाँले के भन्नुभयो कि हामीले छलफल गर्दाखेरि तपाईँले चाहिँ यो माछा कि त 2 लाखमा लिनुहोस्, कि त तपाईँले यो माछा लिनुहुन्न भने म तपाईँले चाहिँ म यो ठेक्का दिइदिन्छु। अनि ठेक्का दिइसकेपछि भोलिको दिनमा अनि त्यो ठेक्का अनि पानी त्यो माछा सुकिरहेछ भनेर त्यो माछा म मारौँ भनेर अनि मैले माछा बेचेर मलाई दिनुहोस् भन्ने कुरा गरेँ। अनि फेरि चाहिँ गाउँहरूलाई उपभोक्ताहरूले चाहिँ मैले छलफल गरौँ भनेर अनि छलफल गरिसकेपछि उपभोक्ताले के भन्नुभयो, उहाँले चाहिँ दिइदिनुहोस्। अनि त्यसपछि उहाँले 1 वर्ष चाहिँ फेरि त्यसै खानुभयो। अहिले अनि पुरानो समितिले 11 वर्ष चाहिँ समिति चलाए। 11 वर्ष समिति चलाए, एउटै व्यक्तिले समिति चलाइसकेपछि 11 वर्षपछि अनि मलाई बरबुझार गर्ने बेलामा चाहिँ।
एउटै व्यक्तिले चलाए
अब उसरी काङ्ग्रेसको नेता भन्नु अब जे भन्नु, म काङ्ग्रेसको सभापति त हो वडाको।
हो वडाको? अनि तपाईँले आफ्नो नेताको चाकरी गर्नको लागि वनको ताल ठेक्का दिनुभयो?
नै नै कुरा त सुन्नु, चाकरी गर्नको लागि होइन कि यो ताल तलैयाको म संस्थापक हो, कुरा बुझ्नु होला राम्ररी।
11 वर्षको हिसाब कहाँ छ?
नै 11 वर्षको हिसाब बोर्ड बुझाए, उसले हिसाब घोटाला गरेपछि यसले बोर्ड अर्थ किन बुझ्यौ, बुझ्नुपर्ने थिएन त।
11 वर्षको हिसाब कहाँ छ?
11 वर्ष, अब 2 वर्षको जस्तै यसको पालामा आयो, म यसलाई बोलाउँछु कि यसको तालको बारेमा हामी
तपाईँले बोलाएको तपाईँ घरमा जाने कि तपाईँ अफिसमा आउने?
नै कहाँ अफिसमा म चिया यहीँ म घरमा बोलाएको होइन।
तपाईँले जहाँ बोलायो त्यहीँ अध्यक्ष किन जाने?
नै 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 अध्यक्ष किन जाने, अध्यक्ष बनाएको हामी त हो।
अनि तपाईँ अफिसमा आउनुहोस् न, छलफल गर्नुहोस्।
नै हामीले नै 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 छलफल यसलाई अनि नै जाँड भट्टीमा बोलाएको होइन, म जाँड भट्टीमा खाँदैन, कुरा नगर्नुहोस्।
तपाईँले जाँडभट्टीमा बोलाएको ठाउँमा जाने अध्यक्ष? अघि कहाँ हुनुहुन्थ्यो तपाईँ?
न म जाँड भाती खाँदैन, म चिया मात्रै खान्छु। यसलाई मैले सहकार्य गर्नले नाति के हो कसो हो, यो मेरो नाति पर्छ। अनि एक्लै चलाउन सक्दैन, म पनि सक्दैन, ऊ पनि सक्दैन, सबै मिलेर चलाउने त हो। अनि
हो, यो हुँदै गर्दा सुन्नुहोस्, अब तपाईँले भलमान्सासँग छलफल गर्ने हो कि वनको निर्वाचित उहाँ चुनाव जितेर आएको मान्छे हो, बुझ्नु भएन?
कुरा नै यसलाई मैले के भने हो, नजिक कसरी गरौँ के, यसलाई कोट्याउन सल्लाह दिनलाई मैले प्रयास गरेँ हो। एकचोटि नै अहिले आउँछु बजे त्यही त्रिवेणीमा बस्दाखेरि
नै, तपाईँ ठाउँ किन आउने उहाँ? तपाईँ उहाँ ठाउँ आउनु पर्यो के?
नै ठाउँ आउनु पर्यो, ठिक छ। ऊभन्दा त म पाको मान्छे हो, पाको मान्छे, ऊ कलिलो मान्छे नाति हो नि।
मान्छे ठुलो होइन नि, संस्था ठुलो होला नि।
नै साथो ठिक छ।
संस्था ठुलो होला कि मान्छे ठुलो होला?
अलि नै अलि छर्के कुरा भनिदिएको भए हुन्थ्यो नि।
होइन,
मेरो मात्रै चलाउने अधिकार छैन, सबैको यो उपभोक्ताको हो। हामी दुई नै नेतालाई दिएन, हामी खालि कुरा मात्रै चलाउँछौँ, दिएको छैनौँ।
तपाईँले आफ्नो नेतालाई किन दिनुभयो भने? एग्रिमेन्ट गरेको पेपर मैले पाइसकेँ, बुझ्नु भएन?
नै एग्रिमेन्ट गरेको लो पाउनु भयो होला, पैसा हातमा परेको छैन।
पैसा छोडिदिनुहोस् न, तपाईँले एग्रिमेन्ट किन गर्नुभयो?
नै
त्यहाँ हस्ताक्षर तपाईँको पनि छ।
हस् छ, ठिक छ, कोही बात छैन। अनि दिने भए यसको लागि के गरौँ? 80,000 नै
त्यो तपाईँले दिन मिल्छ? वनको ताल तपाईँ एकजना व्यक्ति हरिशङ्करले त्यो त्यहाँ हस्ताक्षर गरेर एग्रिमेन्ट गर्न मिल्छ?
मैले मात्रै गरे होइन, गाउँको जान्ने मान्छे नै जान्ने यसलाई
गाउँको कसले गर्यो? त्यहाँ उपभोक्ता को छ? त्यसमा सुन्नुहोस्, त्यसमा हस्ताक्षर गरेको एकजना उपभोक्ता देखाउनुहोस् ल, को छ उपभोक्ता?
नै उपभोक्ता। अब कुरा यो रहेछ, ठिक छ, हामीले उ गर्ने नै त्यो ताल बेच्ने 2 वर्ष रित्तै रह्यो, यो 2 वर्ष आम्दानी पाएको छैनौँ हामी।
तपाईँले चोरेर सार्वजनिक ताल बेच्ने? त्यो जेठको महिना माछा खाली भएको छ त्यहाँको।
नै खाली भएछ। यसले सहकारी कसरी गर्ने के गर्ने म कोट्याउन खोज्छु, मिटिङ बसाल अनि छलफल गरौँ, आफै हालौँ, कसैले दिउँ, के गरौँ, यसले सुनवाई गरेन।
तपाईँले ल अध्यक्षले सुनाइ गरेनन्, गल्ती तपाईँको छ, अफिसमा तपाईँ आउनु भएन।
अनि के
सचिवसँग यहाँको अरू कार्य समितिसँग 11 कतिजनाको समिति छ, त्यो समितिसँग अरू मान्छेसँग किन आउनु भएन तपाईँ?
नै नआउनु भएन। अरे मेन बडी त त्यो हो नि, त्यसले अहिले त दिइदिनुपर्छ।
तपाईँ उपभोक्ता, आम उपभोक्ता 194 जनासँग छलफल गर्ने कि एउटा बजारमा बोलाएर एकजना नेतालाई दिने भने?
अहिले नै बजारमा बोलाएको होइन कि उसलाई छर्के अलि छलफल त सल्लाह त गरौँ, कसरी गरौँ के कसरी जाउँ भन्ने कुरो त्यो हो।
अब सुन्नुहोस् न, अब कानुनले दिएको कारबाही भोग्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
नै कानुनले हामी दिएका छैनौँ, दिएको छैन, खालि कुरा मात्रै चलाएको। अब नै एग्रिमेन्ट गरे होला, पैसा त ल्याएको छैनौँ त्यो।
एग्रिमेन्ट गरेको के हो त्यो? पैसाको कुरै भएन, एग्रिमेन्ट ठुलो कुरो हो नि, पैसा त अब लिने कुरो हो।
नै अब कसरी जाने के गर्ने ठिक छ न।
त्यो हस्ताक्षर जो गर्नुभएको छ नि तपाईँले, त्यसको जिम्मेवार तपाईँ जिम्मा लिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
नै ठिक छ।
त्यो हस्ताक्षरको जवाब तपाईँ लिनुहुन्छ कि हुन्न भन्नुहोस्।
कारबाही नै हस्ताक्षरको जवाब लिने नलिने, अब यो सामूहिक चिज हो, सामूहिकमा जाने हो, सामूहिक चिजमा जाने हो। अब कसरी जाने ठिक छ, ऊ गराए।
तपाईँको समिति कहाँ दर्ता छ? तपाईँको जुन कसको तर्फबाट एग्रिमेन्ट भएको छ त्यो समिति दर्ता कहाँ छ?
दर्ता हाम्रो गाउँको समिति हो।
त्यही त, त्यो समिति दर्ता कहाँ छ?
नै दर्ता भएन भने गाउँको हाम्रो नै हाम्रो समुदायमा के भलमन्सा मार्फत कुरो गर्ने छलफल गर्ने त्यो हुन्छ नि, हुन्छ त।
अवैधानिक दर्ता गर्ने, अवैधानिक मान्छे खडा गर्ने, भलमान्सा सर्वश्रेष्ठ हो यहाँको?
सर्वश्रेष्ठ हुने नहुने नै सर्वश्रेष्ठ हामी हाम्रो नै हाम्रो चौधरीसम्म
सर्वश्रेष्ठ हो, जे पनि गर्न मिल्छ भलमान्साले। यत्रो समितिको मान्छे 200 जनालाई कुल्चिने तपाईँहरू, बलमिच्याइ गर्ने, नेताको चाकरी गर्ने,
नै कुल्चिने होइन, नै भलमन्सा गर्ने नै नेताको चाकरी गर्ने न राजनीति अब कसले दिने न ऊ पनि अब त्यो 2 वर्ष खाली गराइदियो। अनि हाम्रो खाता भयो न माछा
दुई दुई वर्ष खाली गरेको छैन, त्यहाँ माछा छ, त्यहाँ अर्को मान्छेले चलाएको छ, तपाईँले दिएको हिसाब नदिएर उसले 80,000 दिन बाँकी छ, जेठसम्म उसले माछा चलाएको छ त्यहाँ।
नै चलाएको छ।
झुटा कुरा गर्ने,
नै झुटा कुरा के को गर्ने? यसले यो बारेमा यो अध्यक्षले छलफल चलाएको छैन, गुहार गरेको छैन, किन चलाउने?
आफ्नो समितिमा चलाउनु भएन, तपाईँसँग किन चलाउने? उसले आफ्नो समितिसँग चलाएको छ, तपाईँको हो तपाईँसँग समिति चलाउने?
हामी सर नै हामी सर नै हामी सर नै हामी सरोकारवाला हो कि होइन?
सरोकारवाला हो, वनमा हो। तपाईँ त्रिवेणी बजारमा सरोकारवाला हुन्छ?
नै नै त्रिवेणी बजारमा हुँदैन।
अनि
अनि अब पहिला त कुरा ठ्याक्क टुक्क गर्ने के अनि आफ्नो छल्ने के को छल्ने?
तपाईँ यत्रो जनतालाई छल्ने, ठग्ने,
म घोटाला गरेको छु।
हस्ताक्षर किन गर्नुभयो?
नै हस्ताक्षर गरेर त लिने त्यो पैसा हाम्रो ओके हुन्छ, दिन्छ, सबैको सामने त हुन्छ।
1,10,000 लिने सहमति कसको आदेशमा गर्नुभयो?
पैसा मैले खाने हो?
तपाईँले खानकै लागि गर्नुभएको छ त्यहाँ?
नै खाने लाको कहाँ गरेको छु?
बिना सल्लाह नहीं हुन्छ।
नै
के भयो यो?
सल्लाह कै के त बुही न परल ई बात।
हमरा ने नहीं पूछ के टोरे टलो ऐसे के डायरेक्ट चार पांच मनाइ मिल के तो कहाँ हुई हमरे फेर गांव मनाइ हुइटे जे
तो आता दिन तो तुहरे काहे कुछ बोल्लो त बोल्न चाहिए ना।
तो टोरे बक एक टे बलाई सकलो टोरे बलाइलो हमरा ने हमारा टटे गांव मनाइ बटे हमने
नहीं नहीं आता थे गाउँको
यहाँ सुन्नु, यहाँ सुन्नु,
बलाई सकलो टोरे 60 65 घर बा।
यही से नहीं हो।
सुरुमा यहाँ सुन्नुहोस्, सुरुमा चाहिँ कार्य समितिको चाहिँ ऊ छैन, हेर्नुहोस्,
हाँ
के छैन?
पुरो तपाईँको चाहिँ 11 जनाको समिति छैन, हेर्नुहोस् के कुरा गर्नुहुन्छ। अनि त्यसपछि जुनमा लाग्छ त्यही गर्न पाइन्छ।
के तपाईँले गर्नुभयो कि जे मन लाग्यो त्यही समितिले गर्यो?
समितिले गरिरहेका छ त किन हाम्रो उसमा चाहिँ ऊ गरिरहेको
तपाईँको जुन सुन्नु न, तपाईँको जुन चारजनाको समूह छ नि, चारजनाको समूह, त्यो चारजनाको समूह कुन हैसियतले त्यो ताल ठेक्कामा दिनुभयो भने?
यहाँ सुन्नु, तपाईँको चाहिँ 4 जनाले चाहिँ दिएको होइन।
कसले दिएको?
अनि तपाईँको चाहिँ यो तपाईँको 2 वर्षसम्म त्यतिकै रह्यो भने यहाँ
2 वर्षसम्म जेठमा माछा निकालिएको थाहा छैन?
जेठमा माछा निकालेको हो, तर ऊ बेला चाहिँ तपाईँको 2 वर्षसम्म त्यतिकै रह्यो। यहाँ सुन्नु, यो तपाईँको बिचमा तपाईँको चाहिँ पैसा पनि आएन।
समितिको हिसाब कहाँ छ 11 वर्षको?
हेर्नुहोस्, घोटाला भयो कि नै?
तपाईँहरूले घोटाला गरेर 11 वर्षको हिसाब नदिएपछि त्यहाँ रोकिएको छ त्यो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो हामीले चाहिँ घोटालो गरेको होइन। हेर्नुहोस्,
यत्रो यो जनता के को लागि हो यो?
के वर्ष खैनै के 2 वर्ष नै हो सर, 1 वर्ष तक खैन।
कति वर्ष हो?
जेठ में खैली, जेठ में मच्छी खैली मैं जेठ में
हाँ जेठ में त्यो होइन, हाँ जेठ में।
मच्छी खाली भएको कहिले हो?
जेठ में
कति वर्ष भयो मच्छी खाली भएको?
अर्को वर्ष नै होइल, अब 5-6 महिना होइल हो नै हो होइल, जेठ मन त भर्खर खाली होइल।
यतिको हेर्नुहोस्, अब यतिको जनता छन् यहाँ दर्शकबिन, यतिको जनतालाई उल्लु बनाएर जसरी बेकुफ बनाएर समितिलाई नभनेर फेरि पनि चारजनाको एउटा अवैध समिति बनाएर आफ्नो नेतालाई यस वडाका काङ्ग्रेसका वडा सभापति हरिशङ्कर चौधरी कुस्मीले यसरी आफ्नो नेताको चाकरी गर्नकै लागि यो ताल चोरेर ठेक्का लगाएका छन्।
तो गाउँको मनाइन देना हो ना, औरे गाउँको मनाइन में काहे देना, बाहिर के मनाइन काहे देना।
यसको जवाफ हामी यस वन ऐनमा के छ यहाँको वन डिभिजन कार्यालयका प्रमुखसँग पनि लिनेछौँ र त्यो एग्रिमेन्ट हामीले पनि फेला पारिसकेका छौँ। त्यहाँ कसको कसको हस्ताक्षर छ त्यो समेत तपाईँहरूको माझमा देखाउनेछौँ। नाम?
धनीराम।
अब तपाईँ यो वनको उपभोक्ता हुनुहुन्छ? उपभोक्ता हुनुहुन्छ।
हजुर हजुर
ल, उपभोक्ता हुनुहुन्छ, ठिक छ।
हजुर
194 मध्येको एक तपाईँ पनि हो। अहिले समितिमा त हुनुहुन्न, कार्य समितिमा हुनुहुन्छ?
हजुर हजुर। नै
हुनुहुन्न। अब यो वनको ताल एकजना व्यक्तिलाई तपाईँले किन दिनुभयो?
अहिले त दिएको छैन,
त्यो एग्रिमेन्ट के हो?
एग्रिमेन्ट त त्यो पनि छैन हजुर।
एग्रिमेन्ट मसँग छ, तपाईँको हस्ताक्षर छ, उहाँको हस्ताक्षर छ, अनि दुईजना अरूको छ हस्ताक्षर छ।
अनि तपाईँको त्यो के भएछ, खालि कागज
त्यो हस्ताक्षर सहितको पत्र मसँग छ। देखाउँ कि नै?
देखाउनुहोस्,
देखाउँ कि नै भन्नुहोस्। अब के गर्नुहुन्छ भन्नुहोस्?
देखा।
अनि मान्छेलाई सोझा सोझै दिन डाँडै यसरी ठग्न मिल्छ?
नै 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 नै, त्यस्तो त हामी ठग्दैन हजुर।
तपाईँ भलमान्सा हो गाउँको, सबको सब मान्छेले चुनेर पठाएको हो। तपाईँहरूको भाषामा त अब भलमान्सा भनेको गाउँको त सबै तपाईँले भनेको आदेश चल्ने हो गाउँमा, होइन?
हो हो।
अनि गाउँको मान्छेलाई ठग्न मिल्छ भने?
नै नै नै, अहिले त ठगेको छैन हजुर।
अनि एग्रिमेन्ट गरेर फेरि जनताको अगाडि गरेको छैन भन्ने तपाईँ गर्नु भएको छैन?
नै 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 नै।
गरेको भेटायो भने के गर्नुहुन्छ?
अब के गर्ने त, अब के गर्ने
भेटायो भने के गर्नुहुन्छ भन्नुहोस्? यहीँ देखायो भने के गर्नुहुन्छ? हेलो हेलो भलमान्साजी सुन्नु न, छोडिदिनु न।
है?
मैले यहाँनिर यो एग्रिमेन्ट देखाइदियो भने के गर्नुहुन्छ त्यो भन्नुहोस्।
देखाउनुहोस् त,
नै नै, देखायो भने के गर्नुहुन्छ?
देखाउनुहोस्।
देखायो भने के गर्नुहुन्छ? देखायो भने के गर्नुहुन्छ त्यो भन्नु न। देखायो भने के गर्नुहुन्छ?
पैसा पनि ल्याएको छैन, अब के गर्ने त अब?
पैसा लिनु भएको छैन भने मैले पनि एग्रिमेन्ट त गर्नु भएको छ नि, पैसा लिनु भएको छैन। मैले पैसा कुरा यो के हो, यो के हो, यो के हो, के गर्नुहुन्छ? यो के हो यो? अब के गर्नुहुन्छ भन्नुहोस्? तपाईँले यो किन दिनुभयो यसरी? किन दिनुभयो जवाब दिनु न।
हजुर,
यो किन दिनुभयो यसरी?
अब के?
जवाब छैन?
2 वर्ष बस्दै रहले से फेर बाजे सल्लाह करके देना।
नै नै, तपाईँ यहाँको को हो भने सुन्नु न भलमान्साजी, बोल्नु न थोरै। तपाईँ यसरी आदेशमा, चारजनाको आदेशमा तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो? हो, काङ्ग्रेसको कार्यकर्ता हो?
काङ्ग्रेसकै अनि त्यो सदस्य मात्रै, सदस्य मात्रै।
के हुनुहुन्छ? काङ्ग्रेसको के हुनुहुन्छ अहिले? काङ्ग्रेसको सदस्य हो।
हजुर
अनि तपाईँको नेता वडा सदस्यले, वडा सभापतिले जे भन्यो त्यही मान्ने तपाईँ झोले हो?
नै नै नै, त्यो त मानेको छैन हजुर।
अनि किन दिनुभयो त?
11-11 वर्ष करलास।
सुन्नु न, त्यो अब के गर्नुहुन्छ? ल छोडिदिनुहोस् एकछिन। अब दिइ त सक्नुभयो, तपाईँसँग जवाब छैन, तपाईँ बोल्न सक्नु भएन, होइन?
नै यस्तो छ हजुर, 2 साल जति तपाईँको त्यो तालको हिनामिना भइगयो होइन, अनि त्यसपछि दुई दुईचोटि, दुई तिनचोटि मैले किसानलाई बसाएँ, त्यो पनि निर्णय लिएन।
अब के गर्नुहुन्छ?
त्यसपछि साथीहरू यस्तो यस्तो गरिदियो, ताल तलैयामा ठ्याक्क पट्ट गरिदियो। अहिले त्यसको एग्री पनि गरिएको छैन।
फेरि एग्रिमेन्ट गरे छैन भन्दै हुनुहुन्छ। यो एग्रिमेन्ट के हो भने? यो के हो?
एग्री किटानी छैन, नसम्झे।
त्यो
यसलाई दिन्छु भनेर त्यो पनि भएको छैन हजुर, क्लियर छैन यसलाई दिनु।
वकिल ल्याएर लेखाएको के हो? वकिललाई कति दिनुभयो? अब के गर्नुहुन्छ?
तपाईँले त वनको अध्यक्ष, वनको समिति अर्थात् उपभोक्तासँग छलफल गर्ने हो कि तपाईँको नेतासँग छलफल गर्ने हो?
न त्यसो त होइन, उहाँलाई पनि बोलाएको उहाँ सम्झीले कईचोटि फोन गरेर बोलायो न सम्झी।
अनि के हो त? अनि तपाईँले सुन्नु, तपाईँले बोलाएको ठाउँमा चिया भट्टीमा जाने कि यहाँ अफिसको यहाँ छ त यत्रो बस्ने ठाउँ रहेछ, यहाँ गोलघर रहेछ, हेर्नु त, यहाँ छलफल गर्न किन आउनु भयो तपाईँ?
दिन सानो कुराको लागि तपाईँ यहाँ किन आउने त हजुर?
किन नआउने? अफिसियली कुरा गर्नुको लागि अफिसमा आउने, एउटा सानो कुरा पनि अफिसमा गर्ने, कुनै भट्टीमा हुँदैन नि। तपाईँले जे मन लाग्छ त्यही गर्न पाउनुहुन्छ?
नै नै नै, त्यो त होइन।
अब के गर्नुहुन्छ? त्यो रद्द गर्नुहुन्छ कि फेरि चलाउनुहुन्छ अगाडि?
अब के गर्ने, रद्द गर्ने हो भने रद्द गरिदिउँला, अब के गर्ने त?
रद्द गर्नुहुन्छ। भलमान्साजीसँग जवाब छैन। उहाँले यसरी मान्छेहरूलाई यसरी पागल बनाइदिनु भएको छ गाउँको। उहाँ भलमान्सा हो। चौधरीको समुदायको चलचलन अनुसार उहाँ चाहिँ माघ 1 गते होइन, नयाँ वर्ष, माघमा नयाँ वर्ष मनाइन्छ। त्यो नयाँ वर्षको बेला भलमान्सा गाउँको सबै काम गर्ने, सबै नेतृत्व गर्ने, केही काम गर्न पर्यो भने उहाँलाई चाहिँ जस्तो अब हाम्रो वडा अध्यक्ष भए जस्तै त्यस्तो एउटा समुदायको भलमान्सा भनेर उहाँलाई चुनिएको। तर तिनै चुनेका जनतालाई यसरी उल्लु बनाएर आफ्नो नेताले जे भन्यो त्यही मानेर नेतालाई चाहिँ ताल ठेक्का लगाउनु भएको छ। अब यस विषयमा यहाँका उपभोक्ताहरूको पनि हामीले भनाइ लिइसकेका छौँ। नेपाली काङ्ग्रेसका जिल्ला कमिटी सदस्य धीरेन्द्र बहादुर कठायतले लिएको भन्ने हामीले सुनेका छौँ र उनले प्रत्यक्ष रूपमा स्वीकारि पनि सकेका छन्। यति मात्रै होइन, हामी रिपोर्टिङमा यहाँ आएको थाहा पाएपछि नेपाली काङ्ग्रेस निकट थुप्रै नेताहरूलाई न्युज नबजाइदिन हुन भनेर हामीलाई फोन समेत नेताहरूले दनादन गरेका छन्। यद्यपि उहाँले झुटा बोल्दै गर्दा यदि गर्नु भएको थिएन भने नेपाली काङ्ग्रेसका नेताहरूले किन हामीलाई फोन गरिराखेका छन्?
हामीले गाउँको मने डारब कहिके अग्नि कहिके ठेक्का नै दियो कहिके, अब ठेक्का दै दिली अब बेजा के तुरे काटो के वैसी के।
अरे पहले बात ये कि हुइल है खाली वही निमित्त वस्ते रह गेल कले से ओकर विकल्प खोजना के नहीं खोजना लेकिन बला जाए आइबे करे तो की क्या ये ऑफिस रोज दिन खुलल रहे तो खुलना ठाउँ में चाहिँ उही परलना।
अब तुरे तो 2 वर्ष जोन काटो तो 2 वर्ष त जेठ में खाली कर मैं ये साल के जेठ में खाली कर अब डाल के तब तक मच्छी डरले बाटो। अब तुरे कहलो कि ठेक्का नै डारो गाउँको मने डारब। अब गाउँको मने मैं तो वही कहनु कि गाउँ वन समुदाय के भीतर चाहिँ डारब कहिके कहलो हो। अब उ डारल कहलो त्यो बुढी सागरले के गरे, अब त्यो 24,000 पाउनुभन्दा मैले पनि 80,000 रुपियाँ मैले कहाँबाट दिउँ, बरु यसको पुरै छिनोफानो टुङ्ग्याउनुपर्छ।
ल ठिक भयो, गइहाल्यो अब।
यदि पुरानो समितिले एक एक गरेर हिसाब दिन सक्यो भने म पनि यो 80,000 अहिलेको अहिले दिन्छु, म त्यो तयार छु। अनि त्यसपछि त्यो माछा जेठमा पानी गाउँभरिका मान्छेले चाहिँ माछा मार्न लगायौँ। माछा मारिसकेपछि अहिले हो, अहिले यही साल, अहिलेको सालमा, अनि त्यसपछि अहिले यो पानी भरेपछि हामी माछा हालौँला भन्ने कुरा गऱ्यौँ।
यही अहिलेको सालको जेठ। अनि अहिले यो ठेक्का लगाएको विषय तपाईँलाई थाहा छ कि छैन?
मलाई थाहा छैन।
कसले खास मुख्य मान्छे को यसको लगाउने?
अब यसको ठेक्का लगाउने त धीरेन्द्र कठारले चाहिँ दिने भन्ने कुरा गर्दै थिए। अब मैले चाहिँ धीरेन्द्र कठारले चाहिँ नदिने भन्ने कुरा हो मेरो त। अब गाउँका मान्छेले पहिले चाहिँ हो त्यहाँ त यिनीहरू वकिललाई बोलाएर चाहिँ एग्रिमेन्ट गरे।
तर त्यहाँ त एग्रिमेन्ट भइसक्यो, दिइसक्यो त, अब के गर्नुहुन्छ?
अब त्यो एग्रिमेन्टमा चाहिँ हामी चाहिँ वन ऐनका भित्र नीति र नियम ऐन कानुन छ, त्यो ऐन कानुन टेकेर हामी वनको विधि विधान चाहिँ टेकेर हामी जाने हो, कारवाही गर्न सकिन्छ।
अब कारबाही गर्न सक्नुहुन्छ?
अब हामी त्यो उनीहरूको सम्झौता अनुसार हामी आफ्नै समुदायका निर्णय गरेर चाहिँ हामीले चाहिँ उपभोक्ता समितिले चाहिँ वनका समिति सदस्यहरूले चाहिँ रेखदेख गर्ने र वनकै नेतृत्वमा चाहिँ माछा हाल्ने भनेर हाम्रो सर्वसम्मतिबाट निर्णय पनि भएको छ। त्यो ठेक्कालाई चाहिँ बोर्डर गरेर चाहिँ अब हामीले चाहिँ आम उपभोक्ताहरूबाट सल्लाह गरेर चाहिँ अब हाम्रो यो मेघनाम समुदायका कार्य समितिले चाहिँ माछा हाल्ने भनेर सर्वसम्मतिबाट निर्णय गऱ्यौँ।
आफैले माछा हाल्नुहुन्छ,
हो, आफैले माछा हाल्छौँ। हामीले उसको जबरजस्ती माछा हाल्यो भने आम उपभोक्ताहरूलाई बोलाएर चाहिँ हामी उसको माछा मारेर खाइदिने, हाल्न नदिने र के आन्तरिक विवाद गर्यो भने हामी त्यसको प्रतिकार गर्ने भनेर चाहिँ हामी
हाल्न नदिने।
कानुनी अनुसार पनि अघि बढ्नु।
हो कानुनी अनुसार पनि हामी विधि विधान अनुसार हामी टेकेर पनि जाने भन्ने कुरा हामी वन ऐन कानुन जे छ त्यो ऐन कानुन टेकेर हामी अगाडि बढ्छौँ।
दर्शकबिन, यो घटना बाहिर आइसकेपछि हामीले यो समाचार बनाएका छौँ। तपाईँको गाउँठाउँ सहरमा पनि खालका भ्रष्टाचार विसङ्गति भइरहेका छन् भने हामीलाई खबर गर्नुहोला। तपाईँले दिएका सूचनाहरू हामी गोप्य राख्नेछौँ। सहकर्मी खेम ढुङ्गानासँगै टिकाराम साउद बिदा हुन्छु। नमस्कार।